नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिएसँगै माटाका सामग्री बनाउनेको व्यस्तता बढेको छ। तिहारमा माटोको सामग्रीको माग बढ्ने भएकोले माग अनुसारको सामग्री बजारमा पठाउन उनीहरू व्यस्त छन्।
Hot News Express.
भक्तपुरका प्रजाति समुदाय माटोको भाँडाकुँडा बनाउने पेसा गर्दछन्। प्लास्टिकका सामग्री भित्रिएसँगै माटोका भाँडाकुँडा विस्थापित भएकाले उनीहरू प्राय फुर्सदमा नै हुन्छन्। तर तिहार नजिकिँदै जाँदा उनीहरूको व्यस्तता बढ्ने गर्दछ, किनकि विभिन्न शुभ कार्यमा प्रयोग हुने माटोको पालासँगै अन्य सामग्रीको मूल्य दीपावलीमा धेरै हुने गर्दछ। तर सामग्री बनाउने माटोको अभाव भएकाले उनीहरूलाई समस्या पर्दै आएको छ। तैपनि आफ्नो पेसालाई जसो तसो जोगाउँदै आएका छन्। उनीहरूले सानो पाला प्रतिगोटा 3 रुपैयाँ र ठूलो पाला 8 रुपैयाँसम्म लिने गरेका छन्।
अब अलिकति महँगो समयअनुसारले चाहिँ महँगो भयो पोहोर सालभन्दा।
कतिमा बेच्नुहुन्छ एउटा पालाको?
एउटा पालाको 3 रुपियाँ,
योभन्दा अगाडिको वर्ष?
अब त्यो बेला 1.5 रुपियाँ 2 रुपियाँ थियो।
अच्छा।
हजुर,
अनि के छ यो कहाँ कहाँ जान्छ यहाँबाट? कसरी बेच्नुहुन्छ?
यो यहाँबाट जाने भनेको सबै नेपाल होलै जान्छ खास त। जहाँ जहाँ हाम्रो नेवारहरू छ त्यहाँ त्यहाँ जान्छ, जस्तै Kathmandu, Patan, out of valley हजुर जान्छ।
Out of valley पनि जान्छ।
एउटा पालाको भन्दा अब यहाँ हामी होलसेलमा बेच्छौँ, होलसेलमा बेच्छौँ।
अच्छा।
यो 100 ग्रामको 150सम्ममा चाहिँ होलसेलमा दिन्छ अहिले।
योभन्दा अगाडिको वर्ष चाहिँ कस्तो थियो? कतिमा बेच्नुहुन्थ्यो?
योभन्दा पहिले अगाडिको वर्षमा चाहिँ त्यस्तै 25, 125, 30सम्म चाहिँ आउँछ। अहिले चाहिँ 150मा चाहिँ बेच्छौँ अहिले।
दीपावलीको अवसरमा मैनबत्ती बाल्ने प्रचलन भए पनि विगत केही वर्ष यता माटोको पालामा मैन भरेको बाल्ने चलन बढेको छ। यसरी मैनबत्ती बाल्नु सुरक्षाको दृष्टिकोणले समेत उत्तम मानिने गरिन्छ। तिहारका लागि माटोको ठेकी, धुपौरो लगायतका सामग्रीको माग उच्च हुने गरेको छ। भक्तपुर नगरपालिकाको बोलाछे, च्यामासिङ स्क्वायर र मध्यपुर ठिमी नगरपालिकाको नगदेश, बोडे लगायतका स्थानमा माटोका सामग्री बनाउने गरिन्छ। माटोको अभाव र महँगीका कारण माटाका सामग्रीको मूल्य बढी भएको पाला बनाउनेहरू बताउँछन्।
अब माटो सहज हुनुपर्यो, जुन पहिला माटो हाम्रो भक्तपुरबाटै लिने माटो होइन, अहिले भक्तपुरमा माटो लिन अहिले गाह्रो भयो।
अच्छा। अच्छा। कहाँबाट लिनुहुन्छ?
अथवा पहिला हाम्रो यहीँ सिपाडोलबाट लिने गरेको थियो हाम्रो भक्तपुरबाट, अहिले त्यहाँ लिन गाह्रो भयो, लिन सकेन माटो होइन, त्यहाँबाट माटो झिक्न दिएन होइन।
अच्छा। अच्छा।
त्यस्तै अब हाम्रो नजिकैको हाम्रो जिल्ला ललितपुर हरिसिद्धिबाट ल्याउने गरेको छ अहिले माटो चाहिँ, त्यहाँबाट माटो किनिरहेको छु अहिले।
अच्छा।
झिलिमिलीको पर्वको रूपमा चिनिने तिहारमा माटोको सामग्रीको बिक्री धेरै हुन्छ। लक्ष्मी पूजादेखि भाइटिकाको दिनसम्म घरमा दियो बाल्नुपर्ने चलन रहेकाले माटाका पालाको खरिद हुने गर्दछ। तर कच्चा पदार्थको अभावमा परम्परागत रूपमा अँगाल्दै आएको पेसालाई निरन्तरता दिन गाह्रो भएको उनीहरूको भनाइ छ। मुलुकलाई आत्मनिर्भर बनाउने मुद्दा चलिरहँदा नेपालभित्रै नेपाली कच्चा पदार्थबाट निर्माण हुने यस्ता मौलिक उद्योगलाई संरक्षण गर्न राज्यले पहल कदमी गर्नु आवश्यक रहेको छ। क्यामेरा पर्सन श्याम गौरोको साथमा एबीसी रिपोर्टर अनिस्मा बस्नेत, भक्तपुर।